1-2 दिन, 2 दिन, 3 दिन त निद्रै लाग्छ, निद्रैले जित्छ। अघि म दिउँसो हेर्दै गर्दै आएर निदाउनु भएको थियो धेरै जसो झन्डै 2 दिन 3 दिन त्यहाँ 4 दिनबाट उता चाहिँ अनि अलिक कम्ती हुँदै जान्छ, कम्ती हुँदै जान्छ। अनि होस पनि राम्रो हुँदै आउँछ, ऊर्जा राम्रो हुँदै आउँछ, सती राम्रो हुँदै आउँछ, अनि बल्ल काम हुँदै आउँछ। त्यस प्रकारले आज योगीहरूलाई म भन्दै संवेग 8वटा भनेर बताउँछु। संवेग भनेको झस्किनु हो, तर्सिनु एक प्रकारले ज्ञान संवेग भनेको। धर्मचक्र प्रवर्तन पालीमा पनि संवेग 8वटा, जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख, पिए विप्रयुक्त दुःख, अपिए संप्रयुक्त दुःख, यम्पिच्छ नलभति सम्पि तम्पि दुःख, संखितेन पञ्च उपादान खन्ध दुःख। यिनी 8वटा। अर्को प्रकारले छ जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख, अतीते वट्टमूलकम, अनागते वट्टमूलकम, चतुह अपायिको पचुपन्न परियेसना। आठवटा पाली हो। अब यसलाई अर्थ खुलाउँदै जान्छु म। जातिपि दुःख, जन्मिनु, जन्मिने पनि अनेक प्रकारको छ। देवगति, ब्रह्मगति, रुखट देवता, भूमठ देवता, चार पाएका भन्दा पनि नरकमा भएका प्रेतहरू, असुरहरू, यहाँबाट लिएर माथि ब्रह्मलोकसम्म उपपत्ति जन्म, उनीहरूको गरेको कामले एकैचोटि खडा हुनेलाई जाति जन्म भनेको तिनीहरूको। अर्को प्रकारले कोखामा, माताको कोखामा बस्ने प्राणीहरू, तिनी पनि एक जन्म, एउटै प्राणी जन्म। अर्को प्रकारले पसिनाबाट हुने प्राणी, साना साना किराहरू, मैलाबाट हुने प्राणी, जन्मिने प्राणी, यिनी पनि एक प्रकार। अनि अर्को अण्डज प्राणी, अन्डाबाट जन्मिने प्राणी हो। यिनी जाति दुःख, जस्तो सुकै होस् दुःख छ अरे। चाहे अण्डजबाट जन्मियोस्, चाहे पसिनाबाट जन्मियोस्, चाहे मैलाबाट जन्मियोस्, चाहे उपपत्ति जन्मबाट जन्मियोस्, चाहे ब्रह्मा होस्, चाहे देवता होस्, चाहे रुखट देवता, भूमठ देवता, चाहे होस् नरकको होस्, प्रेत, पिशाच, असुर, यिनीहरू उपपत्ति जन्म। यिनीहरू के हुन् भन्दाखेरि जाति दुःख, दुःख छ अरे। त्यही भएर भगवान्ले दुःख तिमुखा वट्टा तण्हा समुदय भवे निरोधो नाम निब्बान मग्गो लकुत्तरो मतो। भिक्षुहरू हो अरे, दुःख तिमुखा वट्टा अरे, ती भूमक तीन लोक, तीन भवन, रूपलोक, अरूपलोक, एकलोक, यिनी भएका प्राणीहरू दुःख दुःख। जुनै जन्म भए पनि, कुनै जन्म भए पनि दुःख छ। हो त्यो चाहिँ। त्यही भएर उपासक उपासिकाहरूले आफ्नो मनमा राख्नु पर्यो कि कुनै जन्म चाहिएन, त्यो मनमा राख्नु पर्यो। राख्ने कि नराख्ने? राख्ने। सिर्फ मलाई जन्मै चाहिएन भन्नु पर्यो। जन्म भयो भने दुःख छ। देउताहरूको दुःख अलि एकैछिन त दुःख सुख होला, फेरि ओर्लिँदै आउनुपर्छ, ओर्लिँदै आउनुपर्छ। त्यही भएर कुनै जन्म चाहिएन, मलाई सिर्फ शान्ति सुखमय निर्वाण चाहिएको छ भनेर आशा गर्नु पर्यो, विश्वास गर्नु पर्यो अनि आनापाना गर्नु पर्यो। हो त्यो मनमा राख्नु पर्यो। जाति दुःख, जाति दुःख, जन्मिने नै पनि दुःख हो, जन्म लिएर आउनु पनि दुःख हो, देवगति पनि दुःखै हो, ब्रह्मागति पनि दुःखै हो, नरकगति पनि दुःखै हो, प्रेत पिशाच रुखटा देउता सारा देव देवताहरू पनि दुःखै हो, मनुष्य जन्म पनि दुःखै हो, अन्नबाट हुने प्राणी पनि दुःखै हो, पसिनाबाट हुने प्राणीहरूलाई पनि दुःखै हो। हो यसलाई उपासक उपासिकाहरूले हामीले नि, हामीलाई अझ तपाईँहरूलाई अझ भन्नु पर्यो नि, होइन? यतिखेर कस्तो घुस्छ तपाईँहरूलाई, अब घुस्छ बल्ल देशना। किन भन्दाखेरि दिनभरि एकाग्रता हुनुभएको छ, मन धेरै चञ्चल भएको छैन यतिखेर तपाईँ एकाग्रता एक कुरो भएको छ। किन ध्यान गर्नुभएको छ नि। यतिखेर पुरै घुस्छ चट्ट। अझ 3-4 दिनपछि झन् सबै टिप्न थाल्नुहुन्छ भने जति नि। किन मन एकाग्रता हुँदैछ। हो यो उसले चाहिँ बल्ल ज्ञान भेटेको छ हामीले। त्यो त किन चाहिँ हामीले दुःखलाई दुःख नदेखेको भन्दाखेरि अविद्याले गर्दा। केले गर्दा? अविद्याले। दुःख देख्नै दिएको छैन अविद्याले। अविद्या अर्को पर्याय शब्दले भन्यो भने मोह हो। मोहले गर्दा हामीले यो दुःखलाई दुःख हो भनेर देख्नै सकेका छैनौँ। दुःख भनेर देख्ने बित्तिकै के हुन्छ भन्दाखेरि दुःख हुने काम गरिँदै गरिँदैन, त्यतापट्टि छ, त्यसरी जान्छ। अहिले आनापाना गरेको त्यही हो, त्यही दुःखलाई देख्नु बल गरेको। यता दुख्छ उता दुख्छ गरिन्छ नि, दुःखलाई देखेकै छैन। एकछिन बसौँ दुःख थाल्छ अनि खुट्टा फेरौँ, एकछिन बसौँ अनि निन्द्रा लाग्छ, एकछिन बसौँ अनि उठ्न मन लाग्छ, एकछिन बसौँ बाहिर जानु मन लाग्छ, एकछिन बसौँ घडी हेर्न मन लाग्छ। हो त्यो नि। किन त्यस्तो भएको भन्दाखेरि दुःखलाई दुःख देखेका छैनौँ। देख्ने बित्तिकै दुःख हुने कारण गरिन्न। हो त्यो दुःख हुने कारण भएन भने निर्वाणतिर गएन, मन चाहिएन भन्ने मन आएन। हो त्यो एकैचोटि चारवटा सत्य एकैचोटि लाग्छ। दुःखलाई देख्ने बित्तिकै, उपमा भन्ने भने आगोलाई देख्ने बित्तिकै आगोमा हात हाल्ने मन आउँछ? आउँदैन। भयो त्यो त आगो पुर्छ भन्ने हुन्छ नि। हो त्यो समुदय सत्य मरेको, समुदय सत्य मर्ने बित्तिकै निर्वाणतिर लाग्यो मन एकै गरी। अष्टाङ्गिक मार्ग पनि त्यसले अब धारण गर्न थालिगयो। शील समाधि प्रज्ञाहरूको कुरा तिनी पनि गर्न थालिहाल्छ। त्यसो हो। त्यही भएर उपासक उपासिकाहरू हो, हामीले चाहिँ यो जाति दुःख जन्मिनु जे जन्म भए तापनि हामीले चाहिँ सिर्फ दुःख बाहेक अरू छैन राख्ने कि नराख्ने? राख्ने। नम्बर 2, जरापि दुःख, जरापि दुःख। जरा भनेको बुढेसकाल लाग्यो। आस्ते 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 हामी पहिला साना थियौँ, कोही सानाहरू ठुलै हुँदै आउँछन्। पहिला साना थिए भएका मान्छे ठुला हुँदै आए, कपाल फुल्दै आयो, छाला चाउर हुँदै आयो, दाँत झर्दै आउन थाल्यो। हो त्यो जरापि दुःख, जरापि दुःख। हिँड्दा पनि अप्ठ्यारो, बस्दा पनि अप्ठ्यारो, खान पनि मिठो हुन्न, बोल्दा पनि सकिन्न, हाइ हाइ हुने। हो यो दुःखलाई कसले दुःख हुने दुःखलाई हामीले दुःख भनेर देखेकै छैन, देखेकै छैन। हो यसलाई हामीले देख्नलाई अहिले योगीहरूले कोसिस गरिँदैछ। जरापि दुःख, जरापि दुःख, जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख। नम्बर 3, रोग लाग्छ। हेर्नुहोस् त हामी तपाईँहरूलाई अहिले दिउँसो हामीले भोजन खाइयो कि खाइएन? खाइएन भने रोग लाग्छ। नखाँदै पनि रोग लागेको, नखाँदै पनि रोग, भोक लागेको पनि रोग हो, बाहिर जानु पनि रोग हो। यिनी कुरा भोक लाग्यो, अब मैले यसलाई सन्चो बनाउँछु भनेर हामीले खाइन्छ नि। भोक लागेको नै रोग हो। अनि धेरै खाइयो भने फेरि रोग हुन्छ, धेरै भयो भने भन्छ नि। अरू रोग हेर्नुहोस् त कति छन् लोकमा, कति छन् तपाईँ हामीले कस्ता कस्ता रोग छन्, कस्ता कस्ता डरलाग्दा रोग छन्, तिनलाई सम्झेर पनि उपासक उपासिकाहरूले संवेग लिनुपर्दछ। लिने कि नलिने? लिने, लिनुपर्दछ। व्याधि दुःख, व्याधि दुःख, जन्मिनु पनि दुःख, बुढेसकाल लाग्नु पनि दुःख, रोग लाग्नु पनि दुःख, मरणम्पि दुःख। नम्बर 4 मा मरणम्पि दुःख। मर्न मन लाग्दैन भने कसैलाई पनि, कसैलाई पनि लाग्दैन, सबैलाई बाँच्न मन लाग्छ अरे, सबैलाई। कसैलाई मार्न जाउँ त हामी दौडिन्छ, तर्किन्छ। हो त्यस्तो नि, मर्न कसैलाई मन लाग्दैन। म बाँच्छु कि कसरी बाँचौँला, कसरी बाँचौँला, अनेक प्रकारले कोसिस गर्छन् प्राणीहरू। कसरी धन दौलत दिएर बाँच्न खोज्छन्, कोही तर्केर बाँच्न खोज्छन्, धेरै मर्छु कि भन्ने पुरै डर छ। हो त्यसै हो त्यो मर्न पनि पुरै दुःख हो अरे, मर्न मन लाग्दैन अरे। हो त्यसलाई पनि सम्झेर योगीहरूले संवेग लिनुपर्दछ। एक दिन मर्नुपर्छ, एक दिन मर्नुपर्छ, नमरी सुख छैन, एक दिन म मर्नुपर्छ। अगाडिका पनि मर्दै गए, साना पनि मर्छन्, ठुला पनि मर्छन्, भर्खरका पनि मर्छन्, रोगी पनि मर्छन्, जस्तो सुकै व्यक्ति होस् मर्दै गएका छन्। हामी पनि एक दिन मरिनेछ, हामी पनि एक दिन मरिनेछ। त्यसरी लिनुपर्छ। त्यसरी घरिघरि मनमा उतार्नु पर्दछ। योगीहरूले घरिघरि मनमा उतार्नु पर्दछ, एक दिन म मर्नुपर्छ, नमर्दै यो काम मैले गर्नुपर्दछ। घरिघरि हामीले मनमा उतारेर ल्याउनु पर्दछ। यसलाई भन्छ मरणम्पि दुःख, मरणम्पि दुःख। होसबाट छुटकारा हुनको लागि हामी तपाईँहरूले योगीहरूले आनापाना सुरु गर्दै हुनुहुन्छ। यसबाट छुटकारा हुनका लागि, यसबाट बाहिरनका लागि, मर्नेबाट छुटकारा हुनको लागि योगीहरूले चाहिँ आनापान सुरु गर्दै हुनुहुन्छ, आफ्नो स्वाभाविक धर्मलाई जान्नलाई कोसिस गर्दै हुनुहुन्छ। हो, यसलाई योगीहरूले राम्रो प्रकारले घरिघरि आफ्नो मनमा उतार्दै लानुपर्छ, उतार्दै लानुपर्छ। एक दिन म मर्नुपर्छ, अगाडिका पनि मरेरै गए, पछाडिका पनि मर्नै हो, आज जन्मेको बालक पनि मर्नै पर्छ, भर्खरका पनि मर्नुपर्छ, रोगले पनि मर्छन्, राजा नै होस् मर्नुपर्छ। घरिघरि मर्नुलाई चाहिँ हामीलाई नियम एकदम मर्नु पर्दछ भनेर घरिघरि सम्झिनु, घरिघरि मनमा उतार्नु हो। यसलाई भन्छ मरणम्पि दुःख, मरणम्पि दुःख। के दुःख? मरणम्पि दुःख। कसैलाई मर्नु मन लाग्दैन, मर्नै पर्छ। यसबाट कसरी छुटकारा पाउने होला, कसरी छुटकारा पाउने होला भन्ने मन घरिघरि मनाउनु हो। त्यो यसलाई पनि हामीले दुःख देखेका छैनौँ है, त्यही भएर मनै आउँदैन। आउँछ त? आउँदैन नि, आउँदैन नि। कसलाई आउँछन्? आर्यहरूलाई आउँछ। आर्य भनेको सोतापन्न, सकृदागामी, अनागामी, अरहन्त। अरहन्तहरू त अब निर्वाण जाने भए भने को खुसी हुन्छन्। हामी तपाईँहरू रुन्छ। हेर्नुहोस् त कति फरक छ आर्य र हामी तपाईँहरू। हो, त्यही भएर किन चाहिँ हामी दुःखी हुन्छौँ भन्दाखेरि त्यो दुःखलाई दुःख भनेर देखेकै छैन। देखेछौँ त? देखेका छैनौँ। जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणम्पि दुःख। पियेहि सम्पयुत्त दुःख। पियेहि आफूलाई मन परेको व्यक्तिसँग छुटकार भएर बस्नुपर्छ, पर भएर बस्नुपर्छ, पर टाँगेर बस्नुपर्छ। आफूलाई मन परेको व्यक्ति सधैँभरि यससँग बस्न पाऊँ, सधैँभरि यसलाई हेर्न पाऊँ, सधैँभरि योसँग गफ गर्न पाऊँ, सधैँभरि योसँग बसेर मिलेर बस्न पाऊँ भन्ने मन आउँछ है। कथमकाल संयोगवश त्यसबाट छुटेर जानुपर्छ है। त्यसलाई हो त्यो पनि योगीहरूले आफूलाई सम्झिनुपर्छ, यो पनि दुःख हो। भगवान्ले भन्नुभएको छ, प्रिय वस्तु, लाग्ने वस्तु जेसुकै होस्, मान्छे होस् या जीवित प्राणी होस् या जीवित नभएको अरू सामान होस्, कुनै रूप होस्, कुनै प्राणी होस्, आफूलाई प्रिय लाग्छ, आफूलाई इच्छा लाग्छ, तर उसबाट आफू चाहिँ एक दिन छुट्टिएर बस्नुपर्छ। यो पनि योगीहरू दुःख भनेर आफ्नो मनमा घरिघरि उतार्नुपर्छ। त्यही उतार्नका लागि हामीले यहाँ आएर ध्यान शिविरमा आनापान सुरु गर्दैछौँ। त्यसैलाई देख्नलाई, त्यो दुःख हो भनेर त्यसलाई देख्नका लागि यसरी काम गर्दैछौँ। प्रियेहि विप्पयुत्त दुःख, पियेहि विप्पयुत्त दुःख, जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणम्पि दुःख, पियेहि विप्पयुत्त दुःख। पाँचवटा। अप्पियेहि सम्पयुत्त दुःख। अप्पियेहि मन पर्दैन आफूलाई, यति पनि मन पर्दैन, देख्न पनि मन लाग्दैन। यससँग चाहिँ बस्नै मन लाग्दैन। धेरै छ नि अहिलेको समयमा नि, अहिलेको पियेहि विप्पयुत्त दुःख। अहिलेको चाहिँ योसँग बस्न मन लाग्छ, माया लाग्छ, यो सँगैभरि सधैँभरि बस्न मन थियो अघि। अहिले चाहिँ त्यसो होइन भयो। यो चाहिँ योसँग चाहिँ म कहिले बाहिर हुन पाएँ, कहिले यसलाई देख्नै मन लाग्दैन। त्यसो यो चाहिँ कसरी चाहिँ यसलाई बाहिर लखट्ने होला, कसरी चाहिँ बाहिर आउने होला यसबाट। हेर त कस्तो दुःख छ कसैलाई। घरमा उपासकले दैनिक मद्यपान पिउनुहुन्छ, दैनिक हल्ला गर्नुहुन्छ, परिवारहरू सबै दुखी हुनुपर्छ। त्यस्तो पनि धेरै छ, धेरै छ। हजुर त नि हो, त्यसलाई दुःख भनेर योगीहरूले देख्न कोसिस गर्दै हुनुहुन्छ, अहिले कोसिस गर्दै हुनुहुन्छ, होइन? अहिलेको पिएई विपयुत दुःख। पृथकजनको धेरै के हुन्छ भन्दाखेरि आफूलाई मनपर्ने व्यक्ति, मनपर्ने रूपहरू आफ्ना अगाडि छ भने एकछिन पनि छुटाउन मन लाग्दैन। छुटेर गयो भने कति अफसोस पर्छ नि, कति दुखी भइन्छ हामी। तपाईँहरूलाई त भन्नु पऱ्यो नि, भन्तेहरूलाई त भन्नु भएन, सबै त्याग्नुपर्छ। भन्ते भिक्षुहरूले त घरमा भएको सामानमा आसक्ति मन हुन्छ कि हुँदैन? जीवित प्राणीहरू, भाइ बहिनी अथवा कोही आफ्नो कोही माया लाग्ने व्यक्तिहरू आफ्नो अगाडिबाट नछुटे हुन्थ्यो भन्ने मन हुन्छ। छुटेर गयो भने फेरि कति पिर हुन्छ, रोइन्छ फेरि, अफसोस लाग्छ। हो त दुःख हो भने, हो त्यसलाई दुःख भनेर देख्नका लागि योगीहरू अहिले कोसिस गर्दै हुनुहुन्छ। त्यसलाई दुःख देख्न कोसिस गर्ने कि नगर्ने? गर्ने। जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख, पिएई विपयुत दुःख, अपिएई सम्पयुत दुःख। नम्बर 6, अपिएई आफूलाई मन पर्दैन, छेउमा पनि नआए, बात गर्न नपरे हुन्थ्यो, आँखाले देख्न पनि नपरे हुन्थ्यो, योसँग बात पनि गर्न नपरे हुन्थ्यो, आँखाले देख्न पनि नपरे हुन्थ्यो, योसँग सँगै बस्न पनि नपरे हुन्थ्यो, पर भइदिए हुन्थ्यो भनिन्छ मनले। त्यही आउँछ अगाडि, टक्र टक्र त्यही आउँछ अगाडि। अनि आफ्नो मनमा बेखुसी लाग्छ, मन पर्दैन, इच्छा पर्दैन, रिस उठ्छ। अहिलेको चाहिँ अगाडिको चाहिँ अहिलेको चाहिँ रिस उठ्छ, अलिकति अगाडि बढेर गएको चाहिँ रिस उठ्दैन, अफसोस लाग्छ। छुट्यो भने अफसोस लाग्छ, अहिलेको चाहिँ रिस उठ्छ। हेर्नुहोस् त, यति दुईटामा छौँ तपाईँ हामी, कि त आसक्ति छ कि त रिस उठ्छ। हामी त्यसैमा हिँडिरहेका छौँ तपाईँ हामी, त्यसलाई दुःख देखेका छैनौँ। आफूलाई माया लाग्ने व्यक्ति अगाडि छ भने छुट्न इच्छा हुँदैन। त्यो के हो भन्दाखेरि आसक्ति, लोभ। आफूलाई इच्छा नलागेको व्यक्ति अगाडि देखा पऱ्यो भने मन पर्दैन, रिस उठेर आउँछ। कि रिसमा छौँ कि लोभमा छौँ हामी। अहिले हो त्यो रिसबाट पनि छुटकारा हुन खोजेको, त्यो लोभबाट पनि हामी छुटकारा हुन खोजेको हो। त्यसलाई हामीले देखेकै छैन। अब देख्नलाई योगीहरूले अगाडि कदम बढाउँदै हुनुहुन्छ। हो त्यो पिए विपयुत दुःखो, अपिए सम्पयुत दुःखो, यं पिच्छ न लभति तम्पि दुःखो, यं पिच्छ न लभति तम्पि दुःखो। यं जुन कुराहरू चाहिँ इच्छा छ, तपाईहरूलाई इच्छा लाग्छ यस्तो हुन पा, यस्तो गर्न पा, यस्तो हुन पा, अनेक प्रकारको मनका विकारहरू आउँछन्। योगीहरूलाई अनेक प्रकारका विचारहरू मनमा उठेर आउँछन्।
ओ फलानुले यस्तो गर्नुभयो, ओ उहाँले त यस्तो गर्नुभयो, उहाँ त यस्तो हुनुभयो, उहाँ त बहुत अगाडि सर्नुभयो, हामी त अझै पछि नै छौँ, यस्तो हुनु मन लाग्छ, उस्तो हुनु मन लाग्छ भन्ने मन आउँछ कि आउँदैन? आउँछ, आउँछ, आउँछ। इच्छा भयो नि, इच्छा चाहिँ सानो तणा हो, सानो लोभ हो। त्यो इच्छाबाट अलिकति अगाडि सर्यो भने लोभ भएर आउँछ, अझै अगाडि सरेर आयो भने उपादान आसक्ति हुन्छ, हुन्छ नि। पहिला सानो इच्छा हुन्छ, अकुशल भए छैन, अनि त्यो इच्छा हुँदा हुँदै अलिक बढेर आउँछ, लोभ भएर, तणा भएर, अनि त्यो तणा पनि बलियो हुँदै आउँछ, आसक्ति भयो। आसक्ति चाहिँ कहाँसम्म पुग्यो भन्दाखेरि एकदम नभई भएन, यो चाहियो चाहियो, जति चाहियो चाहियो भन्छ उति दुःख छ अगाडि, उति दुःख खडा छ अगाडि। एउटा उपासकले नि भन्थ्यो होला नि, पहिला हाम्रो गाउँतिरका एउटा उपासक हुन्, धर्म साह्रै बुझ्नु भएको छैन उहाँले। उहाँले मलाई भेट्ने बित्तिकै पहिला चिन्जान्थ्यो, यो लोभ कहिले सकिन्छ भन्यो, इच्छा कहिले पूर्ण हुन्छ भन्नु उहाँले। कस्तो राम्रो प्रश्न नि, यो इच्छा कहिले पूर्ण हुन्छ, कहिले पुरा हुन्छ भन्नु। कहिले चाहिँ होला उपासकहरू योगीहरू हुन्न नि, कहिल्यै हुन्न। यसो विचार गर्नुहोस् तपाईँहरूले। उहाँले सोधेको प्रश्न नि, यो इच्छा कहिले पुरा हुन्छ, पुरा कहिले हुन्छ भन्नु। मैले भने जहिले तपाईँले चाहिँ मनबाट पुरा भयो भन्नुहुन्छ त्यो दिन चाहिँ हुन्छ, नभए हुँदैन। हो त्यो नि, यम पिच्छ नलभति तम्पि दुःख, त्यो पनि दुःखै हो, त्यो पनि दुःखै हो। कहिले चाहिँ पुरा हुन्छ भन्दाखेरि भयो चाहिएन, चाहिएन भनेको दिन मात्र पुरा हुन्छ, नभए पुरा हुँदैन। बरु उपमा भन्छु तपाईँहरूलाई, दिन रात खोलो बगिरहेको छ पूर्व दिशाबाट ठुलो, यहाँबाट झन्डै ऊ त खोलासम्मको नालो छ, त्यस्तो फराकिलो सङ्लो पानी गएको छ पूर्व दिशाबाट। पश्चिम दिशाबाट त्यस्तै पानी आएको छ, झन्डै एक बाँसको पानी बगिरहेको छ। पश्चिम दिशा पनि त्यस्तै, उत्तर दिशा पनि त्यस्तै, दक्षिण दिशा पनि त्यस्तै, एक एक बाँसका पानी, सङ्लो पानी यहाँबाट ऊ खोलासम्मको सङ्लो पानी बगेर समुद्रमा गएर मिसिएको छ। त्यो पानी कहिले रोकिँदैन, यो पानी 24 घन्टा गएको छ, एकछिन पनि रोकिएको छैन। गएको गई, गएको गई, गएको गई, दिन रात दिन रात दिन रात, महिना साल, कति हो कति गाउँ त्यो समुद्रमा जान्छ। समुद्र भरियो भनेको छैन अरे, छ त? छैन। यो उपमेय हाम्रो इच्छा, हाम्रो लोभ, इच्छाबाट अलिकति ठुलो हुन्छ, लोभ आउँछ, लोभ पनि अलिक बढ्दै जान्छ, आसक्ति हुन्छ। हो त्यस्तै कहिले हाम्रो यो मनमा भएको लोभ है कहिले पुरा भयो भन्दैन अरे, कहिले पुरा भयो भन्दैन अरे। हो त्यही भएर पुरा भयो भन्नका लागि चाहिँ चाहिएन चाहिएन भन्नका लागि चाहिँ आनापाना गर्नुपर्छ। के गर्नुपर्छ? आनापाना गर्दा गर्दै गर्दा गर्दै वैराग्य आउँछ। वैराग्य आयो भने चाहिएन भन्छ बल्ल। हो यसलाई हामी तपाईँहरूले योगीहरूले यम पिच्छ नलभति तम्पि दुःख, जुन इच्छा छ त्यो पनि पुरा हुन्न, जुन इच्छा छ त्यो पनि पुरा हुँदैन। यो इच्छा तणा, यो आसक्ति कहिले पनि पुरा हुँदैन। यसलाई योगीहरूले दुःख हो भनेर कहिल्यै पनि देख्नु भएको छैन, देख्नलाई अहिले कोसिस गर्दै हुनुहुन्छ। त्यसलाई जब तक तपाईँहरूले योगीहरूले दुःख हो भनेर देखेन भने चाहिँ निर्वाण शान्ति सुखलाई प्राप्त गर्न पाइँदैन, मिल्न सक्दैन।
दुःखबाट छुटकारा हुन सक्दैन भने सकिन्छ त? सकिन्न। बुझ्नुभएको छ मैले बुझेछ? जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख, पियेहि विप्पयुत्त दुःख, अप्पियेहि सम्पयुत्त दुःख, यं पिच्छं न लभति तम्पि दुःख। संक्षिप्तेन पञ्च उपादानक्खन्ध दुःख। संक्षिप्तेन पञ्च उपादानक्खन्ध दुःख। संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान खन्ध, पाँचवटा खन्ध नै योगीहरूको दुःखै दुःख हो भने। पञ्च उपादान खन्ध भनेको चाहिँ रूप उपादान खन्ध, वेदना उपादान खन्ध, संज्ञा उपादान खन्ध, संस्कार उपादान खन्ध, विज्ञान उपादान खन्ध। कतिवटा? पाँचवटा उपादान खन्ध चाहिँ योगीहरूले रूप भनेको यो 4.5 हात शरीरमा, 3.5 हातको शरीरमा भएको पृथ्वी, आपो, वायु, तेज चारवटाले यो शरीरमा घेरिएको छ। त्यसलाई योगीहरूले देख्नु भएको छैन। देखेछ? यो रूपमा पृथ्वी, आपो, वायु, तेज। पृथ्वी भनेको बस्दाखेरि शरीर हल्का हुन्छ, भारी हुन्छ। पृथ्वी उपादान। अया, दुःख, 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 दुःख भनेको यो आसक्ति नि, आसक्तिले सारेको होइन। मलाई भनेको आसक्ति होइन। त्यसलाई किन त्यस्तो दुःख देखेको छैन नि त, दुःख हो भनेर देखेकै छैन नि त। रूप उपादान खन्ध हल्का भयो कि खुट्टो मेरो हल्का, हल्का हुँदाखेरि कति आनन्द भयो नि, अब त मैले प्राप्त गर्छु। आउँछ कि आउँदैन? म भन्ने छ र? अघि दुख्दा पनि म, अहिले पनि म नै छ, म हटेकै छैन। त्यसो हुँदा नि त्यही भएर रूप उपादान खन्ध, रूपमा योगीहरूको आसक्ति छ कि छैन? छ, छ भन्नुहोस् न। कति यहाँ अघि म हेर्दा कति खुट्टो बेर्नु भएको थियो, कोही चाहिँ बेसरी कसेर बस्नुभएको थियो। धेरै कसेर पनि नबस्नु, धेरै छोडेर पनि नबस्नु, ठिक्क बिचमा बस्नु नि। कोही निदाउनु भएको थियो, किन निदाउनु? मोहले होइन? मोह ज्यादा हो र नि। मार देउता एक प्रकारको नि, मार। ध्यान बस्नेलाई मार आइहाल्छ अरे। पहिले नि अब आकाशमा भएको मार देउता, त्यसले के भन्छ, अब यी ध्यान बसै, अब जान पर्यो भनेर आएर ट्याक्क निदाउँदैन, सबैलाई झुलाइदिन्छ अरे नि मार देउता। त्यसलाई चाहिँ योगीहरूले कोसिस गरेर हटाउनुपर्छ, नभए उठ्नुपर्छ, नभए चक्रमण गरिदिनुपर्छ, नभए पानी खानुपर्छ, नभए कान तान्नुपर्छ, नभए पिरो खाइदिनु पऱ्यो। स्यास्या स्यास्या गरेर ध्यान बस्नु अनि हट्छ। फेरि आउँछ, फेरि गर्छ अरे, अर्को पनि आउँछ, फेरि गर्छ अरे। घरिघरि गरेर त भाग्छ नि, भाग्छ, भाग्छ। त्यस्तो नि हो। त्यही भएर हामी उपासक उपासिकाहरूले, उपासक उपासिकाहरूले अथवा योगीहरूले रूपमा मेरो शरीर, मेरो शरीर दुख्यो, मेरो शरीर हल्का भयो, यो पनि दुःख हो भनेर योगीहरूले देख्दै देख्नु भएको छैन। देख्यो त? देखेको छैन, देखेको छैन। हो, त्यही भएर दुःखलाई नदेखेको हुनाले सुखै प्राप्त आउँदैन, सुख आउँदै आउँदैन। दुःख।
दुःखलाई नदेखेको हुँदा सुख पनि आउँदैन अरे। रूप उपादान खन्ध, वेदना उपादान खन्ध। वेदना भनेको दुखेको, मनमा चाल पाएकोलाई वेदना। मनमा के सोचाइ आउँछ, सोच्दा सोच्दै रोइन्छ होइन, वेदना हो नि। सोच्दा सोच्दै हाँसिन्छ होइन, वेदना हो। हो त्यो पनि दुःख हो। मनमा आएको वेदनालाई वेदना भनेर जान्दैन, जानिँदैन। त्यसका पछि लागेर योगीहरू चाहिँ ओहो कति राम्रो मनमा आयो, कस्तो नराम्रो मनमा आयो, त्यो स्वभाव धर्ममा योगीहरू चाहिँ तर आसक्ति भइदिनुहुन्छ। त्यस कारणले दुःखलाई नदेखेको कारणले सुख भन्ने आउँदै आउँदैन अरे। हो त्यो दुःखलाई देख्नका लागि योगीहरूले आनापाना गर्दै जानुपर्छ, ध्यानलाई कोसिस गर्दै जानुपर्छ, होसमा बस्दै जानुपर्छ, ऊर्जालाई बढाउँदै जानुपर्छ, एकाग्रता भएर आफ्नो आचरण नछोडिकन गर्नुपर्छ। दैनिक दिन रात यसलाई कोसिस गर्नु परेको छ। अहिले गर्ने कि नगर्ने? गर्ने। जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख, मरणपि दुःख, पियेहि विपयुत्त दुःख, अपियेहि सम्पयुत्त दुःख, यं पिच्छ न लभते तम्पि दुःख, संकित्तेन पञ्च उपादान खन्ध दुःख। अन्तिममा भन्यो भने पाँच खन्ध उपादान खन्ध योगीहरूलाई दुःख हो भनेर योगीहरूले देख्नै सकेका छैनन्। यो दुःख हो भनेर देख्नै सकेका छैनन्। किन दुःखलाई दुःख भनेर नदेखेको भन्दा मोहले आयो। केले हो? मोहले। दुःखलाई दुःख भनेर देख्नै दिँदैन, झप्पै झप्पै ढालिदिन्छ होइन, अन्धकार बनाइन्छ, त्यसमा उज्यालो स्वभाव आउँदै दिँदैन अरे। त्यस्तै वेदना उपादान खन्ध भन्छ। दुखेको, चस्केको, अयात भएको वेदना, चिलाएको, खसखसाएको वेदना, त्यसलाई वेदना भनेर जान्दै जाने हुँदैन। यो दुःख हो भनेर देखेकै छैन। त्यही भएर नि रूपा उपादान खन्ध, वेदना उपादान खन्ध, संज्ञा उपादान खन्ध। मैले चिने, खाएँ, मैले जाने, चिने संज्ञा, त्यसमा पनि योगीहरू चाहिँ आसक्ति छौँ अरे, त्यसलाई चिनेकै छैनौँ अरे, त्यसलाई दुःख भनेर देखेकै छैनौँ, त्यसलाई भन्छ संज्ञा उपादान खन्ध अरे। हेर्नुहोस् त योगीहरू, हेर्नुहोस् त, पाँच उपादान खन्ध, रूपमा आसक्ति छौँ, वेदनामा आसक्ति छौँ, संज्ञा भन्ने उपादानमा आसक्ति छौँ, संस्कार भन्ने, संस्कार भनेको मन घरिघरि एउटा मनबाट अर्को मन हुने, यो मनबाट अर्को मन हुने हो त संस्कार। त्यसमा पनि योगीहरू आसक्ति नै छौँ अरे। अहिले ध्यान शिविर आउँछु भन्ने संस्कार, संस्कार भनेको एक प्रकारले राम्रो पनि संस्कार, नराम्रो पनि संस्कार। राम्रो काम गरे पनि संस्कार, नराम्रो काम गरे पनि संस्कार। ती दुइटै दुःख हो अरे। राम्रो काम पनि दुःख, नराम्रो काम पनि दुःख। राम्रो कामले राम्रो दिन्छ, तर भरे अन्तिममा के गर्छ भन्दाखेरि दुःख हो भनेर देख्नुपर्छ अरे, बल्ल छुटकारा पाइन्छ। हामी बस्दा बस्दै नि दुःख वेदना चाहिँ खप्न सकिन्छ अरे उपासक उपासिका योगीहरू। दुःख चाहिँ आया त दुःख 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 भनेर तल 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 खपिन्छ अरे दुःखलाई। सुखलाई चाहिँ सकिँदै सकिन्न अरे। जब ध्यान बस्दा आनन्द आउनु, दिनभरि यस्तै भइदियो हुन्थ्यो भन्ने आउँछ कि आउँदैन?
सकेको सकिएन नि, अझै त्यसलाई चाहिएको होइन। दुःखलाई चाहिँ यार त भनेर खपिन्छ अरे, सुखलाई चाहिँ सकिँदै सकिन्न अरे, दिनभरि जस्तै भइदियो हुन्थ्यो भनिन्छ अरे नि। हो त्यस्तो नि। हो त्यही भएर योगीहरू सुख वेदना पनि दुःखै हो, दुःख वेदना पनि दुःखै हो। यसलाई दुःख नै देख्नुपर्छ। दुःख देख्यो भने बल्ल हामीले भनेको, हामीले गरेको काम सफल हुनेछ। संस्कार उपादान खन्ध हो। यो संस्कारमा पनि योगीहरू आसक्ति नै छ अरे। सुख भए पनि आसक्ति नै छ, दुःखमा पनि आसक्ति नै छ अरे। भन्यो भने दुःख भयो भने रिसाउँछ, सुख भयो भने लोभिन्छ। दुइटै दुःख, दुइटै दुःख। यी दुइटैलाई हामी चिनेर यो दुःखबाट छुटकारा हुने हो। रूपा उपादान खन्ध, वेदना उपादान खन्ध, संज्ञा उपादान खन्ध, संस्कार उपादान खन्ध, विज्ञान उपादान खन्ध। अर्को विज्ञान, विज्ञान भनेको चित्त, तपाईँ हाम्रो मन हो। त्यसलाई हामीले यो चित्तलाई, यो चित्त यस्तो हो भनेर देखेकै छैन। यो चित्त कस्तो छ भनेर हामीले यसका पछि लागेकै छैन। यसले जे जे भन्छ यसका पछि पछि लागेका छौँ। यसले भने जस्तो हामीले गरिदिइराखेको छौँ। यसले वास्तवमा दुःख दिएको छ योगीहरूलाई। हो, यसलाई चिन्न, यसलाई दुःख देख्नको लागि योगीहरूले अहिले चाहिँ आचरण गर्दै हुनुहुन्छ। पाँचवटा उपादान खन्ध, उपमा भन्छु ल, उपमेय। रूप चाहिँ के जस्तो छ भन्दाखेरि पानीको फोका। तपाईँले साप्यामा भेट्नुहुन्छ होइन, फोका देखिन्छ कि देखिँदैन? पर हेर्दा त्यहाँ सेतो फोको देखिन्छ कि देखिन्न? नजिकैबाट हेर्नुभएको छ, फुटेका छन् कि छैन? हो, त्यस्तै हो रूप चाहिँ पानीको फोका समान हो अरे। वेदना चाहिँ तपाईँले पानी पसाउनु भएको छ नि, भकभक उम्लेको पानी हो, त्यस्तै छ अरे। वेदना चाहिँ उम्लेको पानी जस्तो। संज्ञा चाहिँ अरे पानीको तरङ्ग जस्तो, तरङ्ग आउँछ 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 सबै बिलाएर जान्छ, आउँछ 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 किनारमा आएपछि सबै बिलाएर जान्छ। संज्ञा खन्ध चाहिँ तरङ्ग जस्तो अरे, आउँछ आउँछ निकै ठुलो भएर आउँछ अनि अन्तिममा तिरतिर आयो भने बिलाएर जान्छ। संज्ञा। संस्कार चाहिँ अरे संस्कार खन्ध केराको खम्बा जस्तो अरे। पर हेर्दा केराको खम्बा ठुलो देखिन्छ, त्यसलाई गएर त्यो पोको उक्काउँदै फाल्दै गरौँ त आखिरी के छ? केही छैन। छ त? छैन। केराको खम्बा जस्तो। त्यस्तै हाम्रो मनमा पनि राम्रो नराम्रो तिनलाई उक्काउँदै फाल्ने हो नि तपाईँहरूले। हो, त्यो उक्काउँदै फाल्दै जाने नि अन्तिममा केही छैन। हो, त्यो उपमा आएको छ। विज्ञान खन्ध चाहिँ चित्रकारको उपमा दिएका छन्। बजिसिया, बजिसियाले यस्तो राम्रो बजी लेख्छ, राम्रा पनि लेख्छ, नराम्रा पनि कोर्छ नक्साहरू नि। त्यसको त्यही हो जीवनभर काम गरेको, त्यसैले आफ्नो जीविका गरेको छ। त्यसको त्यो ठुलो घर बनाएको छ, ठुलो घरभित्र बसेर दिनभरि नक्साहरू खिच्छ अनि तिनी लगेर बेच्छ अनि आफ्नो जीविकाहरू चलाएको छ। राम्रा राम्रा पनि खिच्छ, नराम्रा पनि खिच्छ। हो यो चाहिँ एक दिन हेर्न आएछ मान्छे, डराएर कराएछ। अनि छेउछेउका मान्छेले किन कराएको तिमी? यिनी बजिसियाले चित्रकार गुरुले राक्षसको रूप खेच्नु भएको रहेछ, त्यही भएर डराएका। चित्रकारले के भने, अरूले के भने, तपाईँले यो फोटो कहिल्यै नखिच्नु होला, सब मान्छे डराए। बुझ्नु होला नि, उसले भन्छ मैले जीवनभर यस्तै खिच्दै आएको छु, राम्रो पनि खिचेको छु, नराम्रो पनि खिचेको छु, यसैले मेरो जीविका चलिरहेछ। चित्रकारै बुझिस यहाँ। भन्नुको अर्थ यो विज्ञान चाहिँ के हो भन्दाखेरि हाम्रो चित्तले राम्रो पनि सोच्छ, नराम्रो पनि सोच्छ। सोच्छ कि सोच्दैन? सोच्छ, सोच्छ। हो त नि। राम्रो पनि मनमा गुनिरहेको छ, नराम्रो पनि गुनिरहेको छ। चित्रकार जस्तो हो। यसलाई हामीले दुईटैलाई, राम्रो पनि नराम्रो पनि गुनिरहेको चित्त भइरहेको चित्तलाई यसलाई दुःख भनेर देख्न सक्नुपर्छ। र बल्ल योगीहरू चाहिँ छुटकारा हुन पाइन्छ, नभए पाइँदैन, मिल्दैन। अब यो पाँचवटा है, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, यिनीलाई दुईटा बनाउन सकिन्छ। वेदना, संज्ञा, संस्कार, चित्त, यिनी चाहिँ एउटै जस्तो छ, एउटै जस्तो छ। त्यही भएर यसलाई नाम भनेको, मन भनेको। रूप चाहिँ केही जान्दैन, रूप खण्ड, नाम खण्ड दुईटा। आखिरी तपाईँ हामीले चाहिँ यी दुईटालाई हेर्न बल गरेको, यी दुईटालाई चिन्न बल गरेको। अहिले सारा हामी तपाईँहरूले, तपाईँ योगीहरूले आनापाना गर्दै हुनुहुन्छ, नाम र रूपलाई के रहेछन् भन्दै खोजी गरेको, कस्तो रहेछ भनेर खोजी गरेको हो। हो, यो नदेखिन्जेल, यो नजानिन्जेल योगीहरूलाई यसलाई पत्ता नलगाउन्जेल, यसको खोज तलास नगरुन्जेल, यसलाई नचिनुन्जेल दुःख छ। के छ? दुःख छ। सबै दुःख भने मतलब तपाईँले सम्झिनु होला, हामी त सुख खोज्न आएको भनिदिनु त सबै दुःखै दुःख भन्नु आज त होइन। मैले आठवटा भने तपाईँहरूलाई, तपाईँले यी आठवटालाई सबै नसम्झे तापनि एक दुईवटा त आउँछ होला नि याद, होइन? सबै नआए तापनि एक दुईवटा त आउला नि। एक दुईवटालाई भए पनि सम्झेर योगीहरूले आफूमा संवेग बढाउनु। के बढाउनु? संवेग बढाउनु। संवेग भनेको झस्किनु, झस्किनु नै ज्ञान हो एक प्रकार। ए यस्तो अरे भनेर झस्किनु हो। यो ध्यानीहरू, योगीहरू झस्किनुपर्छ, संवेग लिनुपर्छ, संवेग लिनुपर्छ। हो, त्यही भएर योगीहरू अब आज एक दिन भइगयो, अझै छन् केही दिनसम्म हामीले एकनासले खुसी बढाएर एरिया बदलेर भए पनि कसरी हुन्छ एकाग्रता समाधि बनाएर हामीले अगाडि जाउँ। यो चाहिँ आजबाट सुरु भएको छ भनेर अब धर्मदेशनालाई यति नै शेष गर्दै सबैले दुई हात जोड्नु होला। दानं ददन्तु सद्धाय शीलं रक्षन्तु सर्वदा भावना विरता हुन्तु गच्छन्तु देवतागता। श्रद्धाय श्रद्धाले दान दान वस्तुहरू जो छ ददन्तु दिन सक्नुपर्छ। सर्वदा सधैँभरि शीलम पाँच शील, आठ शील, 10 शीलहरूलाई चाहिँ रक्षन्तु पालयन्तु रक्षा गर्नुपर्छ। भावना अविरता, भावना दुई प्रकारका भावनालाई चाहिँ अविरता खुसी भएर आचरण गर्नुपर्छ। आगता यसरी आउनुभएको योगीहरू चाहिँ यसरी धर्म श्रवण गर्नुभएको योगीले चाहिँ गच्छन्तु आफू आफूमा धर्मलाई अपनाउन सकुन्।